देखाउने बेला छ आएको, माया देखाउने बेला छ आएको।
भूकम्प आइरहने देश जापान र नेपाल। भूकम्पपछि कसरी उठ्यो जापान? भूकम्पपछि कसरी उठ्दैछ नेपाल? भूकम्प, जापान, नेपाल र समृद्धिको कथा। प्रतीक्षा गर्नुहोस्।
कमिङ अपका साथमा अम्बे स्टिल्स, माथि चढ्दै अघि बढ्दै। अम्बे सिमेन्ट, यो देशको शिर उच्च राख्दै। इस्युज अफ the day का साथमा जगदम्बा स्टिल, देशको मेरुदण्ड जगदम्बा सिमेन्ट, क्विक सिजबल, नेपाल टप, सब ठिकठाक।
नमस्कार, इस्यु अफ the day को श्रृङ्खलामा तपाईलाई हार्दिक स्वागत छ। म सङ्गम बानिया। दर्शकहरू, पछिल्लो पटक नेपालमा भूकम्प गइसकेपछि जति राहत वितरण भयो त्यसको अनुगमन गर्दा के तथ्य देखिएको छ भने राहतमा कति हदसम्मको लापरवाही भएको छ। त्यसमाथि विश्व संयुक्त राष्ट्र सङ्घीयको एक जिम्मेवार निकाय विश्व खाद्य कार्यक्रम WFP ले बाँडेको चामल खानै नमिल्ने प्रकारको भेटिएको छ। गोर्खाको लाप्राक, त्यसैगरी काभ्रे, त्यसैगरी बाँकेको नेपालगञ्जमा यस्ता गोदामहरू भेटिएको छ जो सर्वसाधारणको घरसम्म वितरण समेत भएको थियो। यस्तो अवस्थाका बीच राष्ट्रसङ्घको एक जिम्मेवार निकाय किन यसरी जिम्मेवार रूपमा प्रस्तुत हुन सकेन? नेपाली नागरिकलाई भूकम्पले चपेटामा परेका बेला राष्ट्रसङ्घीय कार्यक्रम मार्फत वितरण भएको चामलमा किन यो हदसम्मको लापरवाही देखियो? यस विषयमा यति बेला छानबिन भइरहेको छ र सभामुख सुभाष चन्द्र नेम्वाङको नेतृत्वमा रहेको राष्ट्रिय विपद व्यवस्थापन तथा अनुगमन निर्देशन विशेष समितिले यस विषयमा लगातार छानबिन गरिरहेको छ। त्यसमध्येको एउटा उपसमिति गोर्खाको लाप्राक पुगेर 120 बोरा चामलको छानबिन गरी फर्किएको छ र उसले प्रतिवेदन दिएको छ। त्यो प्रतिवेदनले के भन्छ, अब WFP लाई के कारबाही हुन सक्छ, अर्थात् राहतमा जुन किसिमको बदमासी भएको छ यस्तालाई के कारबाही गरिनु पर्ला? उपसमिति संयोजक भानुभक्त ढकाल हुनुहुन्छ। इस्यु अफ the day को आजको श्रृङ्खलामा हामी उहाँलाई स्वागत गर्छौँ। स्वागत छ तपाईँलाई।
धन्यवाद।
WFP को जुन कार्यक्रममा तपाईँहरूले हेर्नुभयो, कति हदसम्म लापरवाही भएको रहेछ? तपाईँहरूले प्रतिवेदनमा मुख्य रूपमा 120 बोरा चामल जो लाप्राकमा वितरणका लागि पुगेको थियो, कस्तो अवस्थामा पाउनुभयो?
यो अहिलेको 120 बोरा चामलको प्रसङ्ग चाहिँ तल लाप्राकमा वितरण गर्नको लागि जब त्यहाँ पुग्यो र वितरणको क्रममा त्यो चाहिँ अखाद्य हो भन्ने कुरो प्रचारमा आइसकेपछि त्यसको वास्तविकता बुझ्न, छानबिन गर्न र त्यसको प्रतिवेदन बुझाउनको निम्ति म सहित तीनजना दलजित सिरपालीजी र उषा गुरुङ रहेको तीन सदस्यीय एउटा उपसमिति बनाएर हामी चाहिँ त्यहाँ गएका थियौँ। र यसमा तपाईँले भन्नुभएको विषय जस्तै यो त्यहाँको मात्रै घटना हो कि बाहिरको पनि घटनाहरू हो भन्दा विश्व खाद्य कार्यक्रम अन्तर्गत वितरण गरिएको राहत कार्यक्रम विगतमा पनि आएको र अस्ति हाम्रो जुन यो भूकम्प पछाडि 14वटा जिल्लामा हामी अनुगमन गर्न गयौँ। अघि पनि यहाँले भनिसक्नुभयो, काभ्रेको बारेमा त मानव अधिकार आयोगको प्रतिवेदनै त्यो बुझाइसकेको छ। सिन्धुपाल्चोक लगायतका अरू धेरै जिल्लाहरूमा पनि यो खालको कुरा बाहिर आइराखिएको थियो। तर त्यसमा तथ्यगत ढङ्गले त्यहाँ गएर बुझ्ने र त्यसलाई रिपोर्टको रूपमा ल्याउने काम चाहिँ अहिले भएको छ। अब यो विश्व खाद्य कार्यक्रम अन्तर्गतको यो कार्यक्रममा जुन तहको उदासीनता देखियो, राज्यले त्यो माथि भएका सहमति सम्झौता अनुरूप त्यसको अनुगमन गर्ने कुरा, त्यसलाई नियमसँग ढङ्गले बनाउनका लागि फलोअप गर्ने कुरा, यी सबै कुराको उदासीनता देख्दाखेरि चाहिँ यो एकदम काली लाग्दो खालको स्थिति रहेछ भन्ने कुरो यो अध्ययनपछि हामी त्यो निष्कर्षमा पुगेका छौँ।
जस्तो यति बेला जुन रूपमा हेर्नु पर्थ्यो अथवा जुन रूपमा देखिनु पर्थ्यो, तपाईँलाई जुन कार्यदेश थियो, तपाईँको समितिका तीनजना उषा गुरुङ, दलजित श्रीपाइले र तपाईँ त्यसको नेतृत्व गरेर गोर्खाको लाप्राक पुग्नुभयो। गोर्खाको लाप्राकमा मूलत 120 बोरा चामलको प्रश्न थियो। 120 बोरा चामल चाहिँ कस्तो थियो, तपाईँले कस्तो देख्नुभयो जो भूकम्प पीडित नागरिकहरू नेपालीहरूका लागि वितरणका लागि ठिक्क पारिएको थियो, कस्तो थियो अवस्था?
त्यसमा मैले यति भनौँ कि हामीले चाहिँ त्यहाँको विश्व खाद्य कार्यक्रमको प्रतिनिधिहरू जो मजुवा देउरालीमा उनीहरूले स्टोर गरेर बसेका छन् त्यहाँ पनि कुरा गऱ्यौँ। जिल्ला दैवी प्रकोप समितिको संयोजक प्रमुख जिल्ला अधिकारी हुनुहुन्छ, उहाँहरू पनि निरीक्षणमा जानुभएको थियो, उहाँहरूको पनि कुरा सुन्यौँ। र त्यो कार्यक्रममा मजुवा देउरालीबाट बारपाकसम्म विश्व खाद्य कार्यक्रम अन्तर्गतकै उसमा जान्छ, यातायात ढुवानी हुने जिम्मा त्यो उसैले लिएको छ। र त्यही ट्र्याक्टरलाई अतिरिक्त त्यहाँ चाहिँ सेभ the children र नेपाल रेड क्रस सोसाइटीले स्थानीय भोलिन्टियरको काम गरेर बारपाकबाट त्यही ट्र्याक्टरमा त्यो सामान चाहिँ लाप्राकसम्म पुगेको छ। लाप्राकमा पुगिसकेपछि त्यहाँ लाप्राकमा एउटा एकदम राम्रो खालको सिस्टम छ। त्यहाँ दलभन्दा पनि साथीहरू स्थानीय दलभन्दा पनि माथि उठेर यो समस्याको समाधान गर्नका लागि चाहे त्यो राजनैतिक दलका नेता कार्यकर्ता हुन्, चाहे स्थानीय प्रशासन होस्, चाहे अहिले पठाएको सुरक्षा निकाय होस्, चाहे त्यहाँको नागरिक समाज होस्, चाहे त्यहाँको संयन्त्र होस्, उहाँहरूले चाहिँ एउटा निर्णय पहिले के गर्नुभएको रहेछ भने बाटोमा बिग्रिएको सडेको सामग्री आयो भने त्यो वितरण नगर्ने भन्ने कुरा चाहिँ उहाँहरूको मेकानिजमले पहिले नै संस्थागत निर्णय गरिसक्नु भएको। र यो चामल गइसकेपछि राहत कार्डका आधारमा उहाँहरूले 9 नम्बर वडाबाट बाँड्न सुरु गर्नुभयो। बाँड्न सुरु गर्दाखेरि विश्व खाद्य कार्यक्रमको बोरा दुई प्रकृतिको, त्यो दुई प्रकृतिको बोरामा प्रत्येक बोरामा 50 केजी चामल लगियो। तर त्यहाँ चाहिँ प्रति परिवार चाहिँ 40 केजीको दरले चाहिँ वितरण गर्नुपर्ने भएको हुनाले सामान चाहिँ अनलोड गरियो अनि बोरा खोल्नुपर्ने अवस्था आयो।
अब बोरा खोल्नुपर्ने अवस्था आयो,
अब बोरा खोल्नुपर्ने अवस्था आउँदाखेरि जब अनलोड गर्दै चामलहरू अलिकति गनाएको अवस्थामा पाइयो। अनि जब त्यो बोरा खोल्दै गयो, सग्लो बोरा नाङ्गो आँखाले हेर्दा यतिको चाहिँ खान मिल्छ भन्ने भएका बोराहरू त वितरण गर्दै आउनुभयो, तर यो चाहिँ हदभन्दा बेसी भयो, यसलाई चाहिँ वितरण गर्नु हुँदैन भनेर त्यो बोरा छान्दै जाने क्रममा चाहिँ 120 बोरा चामल चाहिँ
गनाएको अवस्थामा खान नमिल्ने, कुहिएको, ढुसी परेको।
गनाएको, ढुडी परेको, कालो डल्ला परेको, अब मिसावट, यो कनिका माटोहरूको मिसावटको कुरा त त्यो यसका तुलनामा गौण नै भयो। त्यसले गर्दा त्यो जब प्रचार आइसकेपछि त्यो सत्य तथ्य के हो भन्ने कुरा बुझ्नका लागि हामी गएका हौँ र त्यसलाई चाहिँ उहाँहरूले जुन अहिले अस्थायी शिविरमा उहाँहरू शरणार्थीको रूपमा बस्नुभएको छ, त्यहाँको टेन्टमा नै त्यहाँ सेना छ, सशस्त्र छ, अरू समुदायहरू पनि छ त्यहाँ, त्यो सबैले त्यहाँ राखेको। हामीले त्यहाँ गएर हाम्रो रोहबरमा अन्तर्क्रिया गऱ्यौँ। हामीले सुरक्षा निकायका
होइन, अलिकति भनिदिनुहोस् न, त्यो भूकम्प पीडित नागरिक जो यति बेला राहतको पर्खाइमा थिए, राहतको पर्खाइमा भएको बेला पुगेको चामल, अनि त्यहाँ पुग्दाखेरि कस्तो तपाईँले त्यस चामलको दृश्य देख्नुभयो? चामल देखिसकेपछि व्यक्तिगत रूपमा समितिको संयोजक भएको हुनाले भानुभक्त ढकाललाई के लाग्यो?
यसमा मेरो आफ्नो अनुभूति चाहिँ के रह्यो भने त्यहाँ अधिकांश गुरुङ समुदायको बाहुल्यता भएको र त्यो पर्यटकीय स्थल जस्तोको रूपमा पनि रहेको र त्यहाँको व्यक्तिहरूको अहिलेको भावनामा परेको चोट भनेको हामीले अनुभूति गरेको कुरा के हो भने परापूर्वकालदेखि हात थापेर कसैसँग मागेर खानु परेको थिएन भनेर यो राहत लिनु परेकामै उनीहरू एउटा आत्मग्लानी भएको अवस्थामा मागेर राहत लिनुपर्ने त्यो स्वाभिमानमा चोट लागेको घाउमाथि यो किरा परेको खानै नमिल्ने जुन खालको चामलहरू त्यहाँ विविध कारणहरूले पुग्यो, भूकम्पबाट पीडा भएको भन्दा त्यहाँका जनताहरूलाई यो अखाद्य पदार्थ त्यहाँ पुर्याएका कुराले त्यहाँका स्थानीयवासीहरूलाई चाहिँ गहिरो चोट लागेको छ। त्यो अनुभूति गर्न सकिन्छ, किनभने हामीले हेऱ्यौँ बोरामा यत्रो यत्रो डल्ला परेको छ, कालो डल्ला एकदमै त्यो कुहिएको अवस्थामा छ, गनाएको छ, झिँगा भन्किराखेको छ, त्यो सबै हामीले चाहिँ तथ्य ल्याएका छौँ। त्यसले गर्दाखेरि त्यो स्थिति हेर्दा त्यहाँ जनता जुन अवस्थामा बसेका छन् र ती जनताको लागि खाद्यान्नको राहत उपलब्ध गराउने भनेर जुन किसिमको अन्तर्राष्ट्रिय संस्था, जो तपाईँले पनि भन्नुभयो हामीले विश्वासिलो, भरपर्दो, सम्मान गर्न योग्य भनेर भनिराखेको संस्था प्रयोग भएको ठाउँमा त्यस्तो अखाद्य चिज जाने खालको कुरा भनेको यो स्वाभाविक रूपमा नभइकन यो एकदमै दुःखद कुरा हो। र यसले हामी एक दिन जाने मान्छेका लागि त त्यति भावनामा चोट पुर्याएको छ भने हामीलाई खानाका लागि यो पठाएको हो भनेर त्यो दृश्य देख्ने मान्छेहरूले कसरी मन बुझाएका होलान्। घर भत्केको पीडाभन्दा पनि यो खाद्य पदार्थ त्यहाँ पुगेको र त्यो हेर्दा उनीहरूको पीडामा चाहिँ यसले नुनचुक लगाउने खालकै काम गरेको छ।
तपाईँले जिल्लाको दैवी प्रकोप उद्धार समितिको प्रमुख जिल्ला अधिकारीसँग कुरा गर्नुभयो, त्यसै गरी विश्व खाद्य कार्यक्रमका त्यहाँका प्रतिनिधिहरूसँग कुराकानी गर्नुभयो। काठमाडौँदेखि अथवा त्यो चामल चाहिँ कहाँबाट कसरी गोर्खाको लाप्राकसम्म पुग्यो, अलिकति त्यो पुग्नुको कारणहरू के रहेछ, तपाईँहरूको समितिले के पायो?
अब यसमा यो विश्व खाद्य कार्यक्रम अन्तर्गत यसले अन्तर्राष्ट्रिय स्तरमा नै टेन्डर आह्वान गरेर खाद्य सामग्री ल्याउँछ। त्यो पहिले अहिले हाम्रो नेपालको सन्दर्भमा त्यो स्टोरेज हुने भनेको नेपालगञ्जमा हो। नेपालगञ्जबाट यो अहिले राहत वितरण गर्नुपर्ने कतिपय जिल्लामा 2-3 ठाउँमा, कतिपय जिल्लामा एक ठाउँमा मात्रै उसले तोकेको छ। नेपालगञ्जबाट त्यो मजुवा देउराली भन्ने आबु खैरनीभन्दा परतिर बेस क्याम्प जुन बनाएको छ गोर्खाको लागि, त्यो त्यहाँसम्म जान्छ। र विश्व खाद्य कार्यक्रमका प्रतिनिधिहरूसँग हामीले बुझ्दा उहाँहरूको भनाइ के छ भने यहाँबाट लाप्राकको लागि हामी बारपाकसम्म चाहिँ हाम्रै अथोरिटीमा त्यो त्यहाँ पुग्छ। त्यो बारपाकबाट लाप्राकसम्म जाने व्यवस्था चाहिँ तल जुन त्यो नेपाल रेड क्रस र सेभ the चिल्ड्रेनले त्यहाँ तल वितरण गर्ने अथवा स्वयंसेवकको काम लिएका छन्, त्यसले गर्दा उहाँहरूले त्यहाँ पुर्याउनुहुन्छ भन्ने उहाँहरूको कुरा छ। यसमा मैले तपाईँको कुरामा के अझ प्रश्न बनाऊँ भने बाहिरबाट सीमा क्रस गरेर नेपालमा आउँदाखेरि त्यसको जाँचबुझ गरेर यो गुणस्तर छ कि छैन भनेर जाँच्नुपर्ने जिम्मा अथवा कस्तो सामग्री देशभित्र आइराखेको छ भन्ने कुरामा सरकार पुरै उदासीन छ। किनभने सरकारले त्यहाँ कुनै इन्ट्री गरेको अथवा सरकारको उपस्थिति छ, अनुगमनको कुरा त छाडिदिनुहोस्, इन्ट्री गरेकै कुरामा पनि सरकारको संलग्नता जिरो बराबर छ। अब त्योभन्दा पछि यता विश्व खाद्य कार्यक्रमले चाहिँ के भन्छ भने हामीले चाहिँ यहाँबाट त्यहाँसम्म पठाएका थियौँ, त्यतिखेरसम्म चाहिँ बिग्रिएको थिएन। जब त्यो बारपाकबाट लाप्राक गयो त्यतिखेर चाहिँ त्यहाँ पानी परेर अनि ढुसी पर्यो होला भन्ने उहाँहरूको भनाइ।
कति समय छ, कति किलोमिटर लगभग छ बारपाक र लाप्राक बीचको दूरी, र त्यो ठाउँमा त्यो पानी परेर कुहियो भन्ने आधार के आधारमा पत्याउन सकिन्छ? जबकि त्यहाँ अरू बोराहरू त राम्रै थिए, 120 बोराको मात्र यहाँ कुरा आएको छ।
होइन त्यो
120 बोरा कुहिएको हो अथवा तिनीहरूको कुरा मान्ने, WFP को कुरा मान्ने आधार छ?
होइन त्यसमा म त्यहीँ आउँदैछु। जब कि त्यो मजुवा देउरालीबाट पठाएको ट्र्याक्टर बारपाकसम्म पुगेको छ र बारपाकबाट त्यहाँ सामग्री अनलोड नगरिकन त्यो सोझै लाप्राक गएको छ। किलोमिटरको हिसाबले भन्दा त पहाडी ठाउँ त्यही धेरै हुँदा 20 किलोमिटर जति होला, 15 देखि 20 किलोमिटर होला, तर त्यो चाहिँ एकदम लेट पर्छ। बारपाकबाट अझ माथि डाँडामा जानुपर्छ र डाँडैको हाराहारीमै त्यो अहिले बेस क्याम्प रहेको छ। अब त्यहाँबाट ट्र्याक्टरमा जाँदा अधिकतम लाग्यो भने 2 घन्टादेखि 2.5 घन्टासम्म समय लाग्ला, यो कच्ची बाटो भएकाले
अनि 2 घन्टा बिचमा त्यो कुहिसक्छ त्यो चामल पानी परेर?
हो। त्यही तलको भनाइ के हो भने हामीले प्राप्त गरेको सामग्रीको जुन अवधि छ त्यो अवधि र यहाँबाट त्यहाँको दूरीको कारणले गर्दा यो हामीबाट भएको होइन भन्ने तलको
WFP को प्रतिनिधिको
रेड क्रस र सेभ the चिल्ड्रेनको प्रतिनिधिहरूको भनाइ, हामीले जिम्मा लिएपछि त लामो समय नै हामीसँग छैन भन्ने उहाँहरूको भनाइ। अब हाम्रो कन्सर्न चाहिँ के हो भने जब त्यो सामान तल पुग्यो, अघिल्ला दिन पुग्यो, त्यहाँ सर्वदलीय बैठक गर्नुभयो, भोलिपल्ट चामलै बाँड्न लाग्नु भएको छ। र त्यो कस्तो ठाउँ छ भने एकदम खोलाको किनारमा भएर गुम्सिने खालको कुरा, अब हिउँ पर्ने खालको डाँडो खुल्ला छ, जब मान्छे नै अहिले टेन्टभित्र छन् भने त्यसलाई गुम्स्याउने खालको कुनै समस्या रहेन, त्यहाँ वातावरणै छैन।
वातावरण नै थिएन।
एक दोस्रो कुरा भनेको पानी परेर अथवा चिसोमा राख्दाखेरि त्यसले केही प्रतिकूलता ल्याउन सक्छ कि सक्दैन भन्दा सक्छ।
किन भन्दा चामलमा पानी पर्यो भने त्यो डल्ला पर्न सक्छ, तर डल्ला पर्दाखेरि चामलै टुक्रिने खालको अवस्थामा तपाईँ हामीले हातमा राखेर त्यो यसो मार्दाखेरि आफै पिठो हुने अवस्थामा, कालो डल्ला पर्ने अवस्थामा र गनाउने हिसाबमा अघिल्ला दिन बेलुका पुगेको चामल भोलिपल्ट वितरण गर्दा त्यस्तो हुन्छ कि हुँदैन भन्दा हामीले दुईटा कुरा एकदम किटानी साथ प्रतिवेदनमा भनेका छौँ।
कुहिने गनाउने एकै दिनमा
यो चामल लाप्राक पुगेपछि बिग्रिएको होइन र यो बिग्रिनुमा स्थानीय उसको कुनै पनि भूमिका दोष छैन।
दोष छैन, यसमा डब्लुएफपीकै भूमिका छ।
र इभन हाम्रो भनाइ त के हो भने मजुवा देउरालीबाट हिँडेपछि जुन टाइम छ 2 दिनको, त्यो 2 दिनको अवधिमा पनि अब धेरै दिन ल्याएर त्यहीँ राखेर कुहिएको थियो त्यो अलग कुरा हो, होइन भने त्योभन्दा पहिले नै अथवा नेपालगञ्जबाट
नेपालगञ्जमै सडिसकेको भए थाहा भएन, नभए त्यहाँ जुन गोर्खाको देउराली भन्नुभयो
देउरालीमा सधैँ चामल हालेर त्यहाँ पठाउँदाखेरि त्यहाँबाट बारपाकमा पुग्न करिब 4-5 घन्टा लाग्ला, त्यहाँबाट 2.5 घन्टा उता भनेपछि 8-10 घन्टा चामल ट्र्याक्टरमा पहाडको बाटो हिँडाउँदाखेरि कुहिहाल्छ भन्ने कुरा चाहिँ यो कुनै पत्याउन सकिँदैन।
त्यहाँ कुहिने अवस्था छैन, पत्याउन सकिन्न।
पत्याउन मात्रै नै यो विश्वास लाग्ने कुरै होइन।
अनि तपाईँको समितिले के भनेको छ किटानीका साथ कि अब डब्लुएफपी को गल्ती त स्पष्ट रूपमा देखिएको छ होइन? विश्व खाद्य कार्यक्रम जसलाई हामी विश्वासिलो संस्था भन्थ्यौँ, जसले नेपालको विपत्तिमा, नेपाली नागरिकहरूको विपत्तिमा यत्रो खेलवाड गरेको छ, यदि त्यो अन्य ठाउँमा भएको भए, हारालुस हुने ठाउँमा भएको भए नागरिकहरू खाएर मर्न सक्थे अथवा नागरिकहरूको स्वास्थ्य समस्या देखिन सक्थ्यो, नागरिकहरू मार्ने खालको चामल लग्यो जुन विश्व खाद्य कार्यक्रमले। के गर्नको लागि तपाईँहरूले सुझाव दिनुभयो? बुदागत रूपमा 1 2 3 भनेर किटानी साथ भन्नुहोस् त।
अनि यसमा यस्तो, यसलाई अलिकति मैले थोरै पृष्ठभूमि के भनौँ भने हाम्रो नेपालको सरकार अथवा हाम्रो सिस्टम यसमै एउटा त रिभ्यू गर्नुपर्छ। जस्तै मैले यो किन भनेको भने विश्व खाद्य कार्यक्रम उसलाई यो राहतको लागि चामल बाँड्ने जिम्मा दिइयो, त्यो जिम्मा दिएपछि सरकारको यो निकाय चाहिँ त्यो प्रति जवाफदेही छ भनेर किटानी छ कि छैन भन्दा छैन। जस्तै हाम्रै सरकारको कुरा गर्ने हो भने त्यो विदेशबाट ल्याएको कुराको बिल क्लियर गर्ने कुरा कसको? अर्थ मन्त्रालय। त्यो गुणस्तर नापजाँच गर्ने कुरा कसको? वाणिज्य विभागको। अब अहिले भूकम्प प्रभावित भएको हुनाले यो रेस्क्यु गर्ने खालको कुरा र अरू सुरक्षाको कुरो कसको? गृह मन्त्रालयको। अब कार्यक्रमकै हिसाबले हेर्दाखेरि विश्व खाद्य कार्यक्रम यो अहिले राहतका लागि, विकासका लागि खाद्यान्न स्थानीय विकास मन्त्रालयले हेर्छ, शिक्षाका लागि खाद्यान्न शिक्षा मन्त्रालय, पौष्टिक आहार अथवा पौष्टिक खाद्यान्न स्वास्थ्य मन्त्रालय। यसो गर्दा के भयो भने सरकार पनि एक अर्कालाई देखाएर पन्छिने खालको कुरा भयो नम्बर 1। विश्व खाद्य कार्यक्रममा यो भएको कारणले गर्दाखेरि त्यसको अनुगमन र संयोजन, त्यसको मूल्याङ्कन गर्ने कुरा र त्यसले के गर्दैछ, कुन स्तरको आएको छ भन्ने कुरामा सरकार पुरै बेवारिस देखिन्छ। 2। र यो अनुगमन र नियन्त्रण गर्ने कुरा नभएपछि दाताहरूलाई हामीले जे गरे पनि हुन्छ भन्ने खालको गलत खालको मनोबलमा वृद्धि भएको छ। 3। र अर्को चाहिँ यो अन्तर्राष्ट्रिय स्ट्यान्डर्डको खाद्यान्न ल्याउनु पर्ने ठाउँमा नेपालमा यतिको भए चलिहाल्छ नि भन्ने मानसिकताले पनि काम गरेको हुनसक्छ। त्यसले
कमिसन खोरहरूको त्यहाँ पनि झुन्ड हुन सक्छ।
अब यस्तो यो विपत्ति परेको बेला जसमा घरहरू बिग्रिएका छन्, घर परिवारका मान्छेहरू बितेका छन्, त्यस्तो ठाउँमा लगेको खाद्यान्न यो खालको लान सक्ने भनेको यो कुनै हृदय यो कुनै हजुर यसले गर्छ।
यसले कुन हदसम्मको खाद्यान्न बाँडिरहेको थियो त्यो पनि उजागर गर्छ यसले।
त्यसले गर्दा अब हामीले गर्ने भनेको चाहिँ के हो भने एउटा त्यस्तो मेकानिजम हुनु पर्यो।
होइन, मैले तपाईँलाई स्पेसिफिक रूपमा तपाईँले के भन्नुहुन्छ, यो तपाईँहरूको समितिले के कारबाहीका लागि सिफारिस गर्यो लाप्राक पुगेर लाप्राकको 120 बोरा चामल हेरिसकेपछि?
होइन मैले होइन हामीलाई दिएको टिओआर के हो भने यो फेरि बुझाइ के गर्नु हुँदैन भने त्यो विषयमा अल इन अल सबै हामी हो कि होइन भन्दा त्यो हामी होइन, किनभने सबैका सीमा हुन्छन्। हाम्रो उपसमितिको काम चाहिँ यो 140 बोरा चामलको बारेमा जे कुरा आयो यसको वास्तविकता के हो त्यसको प्रतिवेदन बुझाऊ भन्ने हो।
तपाईँहरूले
होइन, मैले भन्दैछु कारबाही गर्ने कुरा हाम्रो रहेन, कारबाहीको लागि हामीले सिफारिस गर्ने कुरा हो। अब यसमा हामीले के भनेका छौँ भने यो अघि अघि काम पछि पछि अनुगमन गर्दै गइयो भने यसलाई निपटारा गर्न सकिन्छ। एक। दोस्रो, नेपाल सरकार, जिल्लाको दैवी प्रकोप समिति र विश्व खाद्य कार्यक्रमको प्रतिनिधिको संयन्त्र बनाएर कहिले कुन समयमा कहाँबाट यो कुरा आयो भन्ने कुरा त्यो इन्भेस्टिगेसन गर्ने क्रम त हाम्रो ड्युटीभित्र पर्दैन। त्यो पत्ता लगाएर भएका सहमति र सम्झौताका आधारमा नभएका क्रियाकलापहरूलाई दण्डनीय बनाउनु पर्छ र त्यो दण्ड त्यो भएको सहमति जुन ढङ्गको उल्लङ्घन भएको छ तदनुरूपको कारबाही गर्नुपर्छ भनेर हामीले भनेका छौँ।
त्यो भनेको के हो?
कारबाही होइन,
यो तपाईँले भन्नुभयो अस्पष्ट भयो कि अमूर्त भयो, तपाईँहरू भन्नुहुन्छ कारवाही गर्नुपर्छ त्यो दण्डको त्यो हदको भनेर। अब यहाँ त यतिसम्म भेटघाट भेटिएको छ गनाएको अवस्थामा, तपाईँले भन्नुभयो यहाँ ढुसी परेको अवस्थामा, नागरिकहरूले खाएको भए जानै जाने अवस्थामा भेटिसकेपछि तपाईँको समितिले पनि स्पष्ट रूपमा भन्न सक्नु पर्यो नि WFP चाहिँ यो कारवाही गर सरकार भनेर।
यस्तो हामीले के हो भने हामीले यो प्रतिवेदन विपद व्यवस्थापन समितिको अध्यक्षलाई बुझायौँ। अब यो संसदको तर्फबाट सरकारलाई कारबाही गर्नका लागि त अझै त्यो मूल समिति बसेर त्यसले निर्णय गर्छ होइन, त्यसले निर्णय गरेर सरकारलाई निर्देशन दिने हो, कारबाही सरकारले नै गर्ने हो, किनभने संसदले आफै कारबाही गर्दैन। अब यसमा हाम्रो सिफारिस अथवा हाम्रो भनाइ के हो भने जसको जति कमजोरी छ त्यसले त्यति कारबाहीको जिम्मा लिनु पर्यो।
तपाईँले हेर्नुभयो, देख्नुभयो, तपाईँ आफै हेरेर आउनु भएको छ।
मैले होइन त्यही त
तपाईँलाई चाहिँ कुन हदसम्मको कारवाही गर्न तपाईँ त्यो अथोरिटीमा हुनुहुन्थ्यो भने कुन हदसम्मको कारवाही तपाईँ WFP गर्नुहुन्थ्यो?
अनि यस्तो यसमा के हो भने पहिलो कुरो त विश्व खाद्य कार्यक्रम अथवा जुनसुकै अन्तर्राष्ट्रिय नियोगसँग सम्झौता सहमति गरे पनि त्यो जनताको स्वास्थ्यसँग प्रतिकूल खेलबाड गर्ने गरी बाँडिने छैन भन्ने कुरा त त्यहाँ छँदैछ।
उल्लेख छ
दोस्रो, नेपाल पक्ष भएर गरेको सहमति सम्झौता भनेको त्यो नेपालको नियम कानुन अन्तर्गत नै छ। अब विश्व खाद्य कार्यक्रमले चाहिँ सीमाबाट ल्यायो एकछिनको लागि, अहिले देख्दा के 120 बोरा चामल यो नमुनाको रूपमा हामीले चेक गर्यौँ, यो अखाद्य हो भन्ने भयो। यसको
होइन? त्यसभन्दा अगाडि हेर्ने हो भने नेपालगञ्जमा 541 केजी दाल, त्यसै गरी काभ्रेमा वितरण गरिएका घर घरबाट चामल उठाउनु पर्ने स्थिति, यो कति हदसम्मको गम्भीरता छ नि?
होइन, त्यही म भन्दैछु कि यो एउटा नमुना परीक्षण हो। यसले विश्व खाद्य कार्यक्रम अन्तर्गत हिजो वितरित गरिएका अयोग्य खाद्यहरू यहाँ बाँडियो भनेर जुन जुन जिल्लाबाट प्रश्न उठेका थिए त्यहाँ अखाद्य चिज नै बाँडिएको थियो भन्ने कुरालाई यसले पुष्टि गर्छ। एक, हामीले त्यो गरेका छौँ। अब दोस्रो कारबाहीको कुरा भनेको चाहिँ मैले अघि यहाँनिर आउँदै थिएँ, तपाईँ अलि हतारिनु भयो जस्तो लाग्यो। बोर्डरबाट भित्र इन्ट्री गर्ने कुरामा नेपाल सरकार त्यहाँ संलग्न छ कि छैन? अहिलेसम्म हाम्रो रिपोर्ट हेर्दाखेरि त्यो नेपालगञ्जको र हामी दुवैतिरको रिपोर्ट हेर्दा नेपालगञ्जबाट गएको टोलीले पनि त्यो रिपोर्ट बुझाएको छ। त्यहाँ खाद्य स्टोर गरिएको कुरा त्यहाँको दैवी प्रकोपको सभापति अथवा सिडिओलाई पनि त्यो यस्तो अवस्थामा छ भनेर जानकारी छैन।
जानकारी छैन,
भन्नुको अर्थ आफ्नो देशभित्र कुन सामान कसरी आउँदैछ भन्ने कुरासम्मको बारेमा नेपाल सरकार त्यही त कुनै बेखबर छ भने अब यो यसको कारबाही सरकार बेखबर भएको कारबाही विश्व खाद्य कार्यक्रममाथि गर्नु भएन नि, यो हाम्रो आन्तरिक कुरा हो।
कुनै निकायलाई थाहा छैन, बेखबर छ।
कारबाही त सरकारमा रहेका निकायहरूलाई पनि त तत्सम्बन्धी गर्नु पर्यो। अखाद्य
किन त्यो नेपालगञ्जको नाकामा चेक भएन त्यो आउँदाखेरि?
होइन, म भन्दैछु अखाद्य पदार्थ ल्याएर पीडामा भएका व्यक्तिहरूलाई बाँडेको हदसम्म अन्तर्राष्ट्रिय राष्ट्रिय हाम्रा कानुनमा भएका व्यवस्था अनुरूप यो विश्व खाद्य अथवा त्यो अलि पावरवाला यो अन्तर्राष्ट्रिय नाम चलेको भन्ने नाममा जनताको स्वास्थ्यमा प्रतिकूल असर पार्ने गरी यस्तो अखाद्य वस्तु बाँडेका कुरालाई कन्सिडर हुँदैन, हदैसम्मको कारबाही हुन्छ। अब कारबाही होइन, त्यही त म भन्दैछु।
यो हदैसम्मको कारवाही चाहिँ के हो? कुन हदसम्मको कारवाही
अब यो हदैसम्मको कारबाहीको कुरा अहिले मैले चाहिँ ठ्याक्क यो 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 कारबाही भनेर यहाँ भन्न सक्दिनँ, किनभने एउटा मेरो क्षेत्राधिकार होइन, दोस्रो कुरो मलाई लागेका आधारमा त्यसका कानुनी प्रावधानहरू पनि त सबै कुरा हेर्नु पर्यो, त्यसका आधारमा कारबाही गर्ने कुरा। तर कारबाही गर्न सकिन्छ कि सकिँदैन हामीले त्यो प्रतिवेदनमा यो पनि भनेका छौँ। हामीले मिडियामा सुन्यौँ, एकजना सरकारी कर्मचारीले भन्नुभयो यो अखाद्य पदार्थ बाँडिएकालाई चाहिँ एकदमै कारबाही गरिन्छ भनेर अघिल्ला दिन भन्नुभयो। भोलिपल्ट त्यही सरकारी मन्त्रालयको कर्मचारीले के दिनुभयो भने यो अखाद्य पदार्थ हो भन्ने कुरा संसदको अनुगमन समितिले पुष्टि गर्यो भने अनि कारबाही प्रक्रिया अगाडि बढ्छ भन्ने कुरा भयो। अर्को कुनै एउटा समितिले यो भनौँ, यस्तो गैर जिम्मेवारपूर्ण ढङ्गको अभिव्यक्ति चाहिँ राज्यको निकायमा बसेका व्यक्तिहरूले दिनु हुँदैन।
होइन? यहाँ त नेताहरू, राजनीतिक दलका नेता, सभासद अनि राजनीतिक पार्टीहरूको ब्याकिङ चाहिँ आइएनजिओ एनजिओहरू बढी छन्, सरकारी कर्मचारीहरू तिनैको प्रभावमा पर्छन् अनि उनीहरूलाई कारवाही गर्ने छुने आँट कसले गर्छ र यो देशमा?
अनि यो
यस्तो मानसिकता हाबी भइरहेछ नि, होइन?
होइन, यस्तो अब एनजिओ आइएनजिओहरू आएका छन्, अन्तर्राष्ट्रिय दात्री संस्थाहरू आएका छन्, अप्ठ्यारो बेला सहयोग गर्छौँ भनेका छन्, त्यसलाई हामीले सकारात्मक रूपमा नै लिनुपर्छ। तर हामीले यो प्रतिवेदनमा पनि र विगतमा पनि हामीले भनेको कुरा के हो भने जतिसुकै बलवान होस्, जतिसुकै कमजोर होस्, उदार मनको हिसाबले ऊ सहयोग गर्न चाहन्छ भने सहयोग लिने, तर त्यो सहयोग चाहिँ उसको खुसीले, उसको आवश्यकताले होइन, नेपाल सरकारको एकद्वार प्रणाली अन्तर्गत चाहिँ जानुपर्छ। भन्नुको अर्थ सरकारी नियन्त्रण, सन्तुलन र अनुगमनभित्र नै त्यसलाई वितरण गर्दा पक्षपात नहुने, काहीँ पुग्ने काहीँ नपुग्ने कुरा नहुने, गुणस्तर छ कि छैन भन्ने कुरा त्यो मेकानिजमबाट गएपछि थाहा हुन्छ भनेर हामीले यो कुरालाई पनि राखेका छौँ। अब एनजिओ कोही नेतालाई सहयोग गर्ला, कुनै नेताले एनजिओलाई माया गर्नुहोला, त्यो उहाँहरूको निजी कुरा हो। तर कुरा के हो भने एनजिओ सहयोगी बन्न सक्छ, तर एनजिओबाट यो कार्यक्रम प्रभावी हुन्छ कि हुँदैन, राज्य डोमिनेट हुन्छ कि हुँदैन भन्दा त्यो हुँदैन। कुनै नेताले त्यो काम गरेको छ भने मैले पनि सुनेको छु, कतिपय बुढा पुस्ताका नेता, कतिपय युवा पुस्ताका नेताहरू पनि एनजिओले बनाएका टहराहरूमा गएर गर्वका साथ मैले यो गरिदिएँ भनेर एनजिओको विज्ञापनमा आफ्नो नाम कमाउने अभियानमा पनि हुनुहुन्छ।
रोल मोडल बन्ने कोसिस गर्दै हुनुहुन्छ।
तर त्यो भनेको त्यो अस्थायी कुरा हो र यो खाद्यले बाँडेको अस्तिको चामल जस्तै हो, कुन दिन गएर कुनै ठाउँमा यो दुर्घटनामा पर्छ, त्यतिखेर जुनसुकै नेता हुन् ती सार्वजनिक रूपमा आउनुपर्छ।
तपाईँलाई अलिकति सोधौँ यस विषयमा कि डब्लुएफपीले चामल मात्रै बाँडेन, यसपटक चामलको बोरासँगै बाइबल पनि थमायो। अर्को प्रश्न ऊमाथि गम्भीर रूपमा उठिरहेको छ र गम्भीर आरोप ऊमाथि लागिरहेको छ। एउटा हातमा चामल, एउटा हातमा बाइबल सँगै दियो, जति ठाउँमा दियो जति ठाउँमा वितरण गर्यो र वितरण गरिएका चामलहरूको क्वालिटी हेर्ने त अब यो धेरै हदसम्म देखिसकेको छ। यो विषय चाहिँ तपाईँहरूले छानबिनमा ल्याउनु भयो कि भएन?
अनि
तपाईँहरूलाई यो विषयमा जानकार हुनुहुन्छ कि हुनुहुन्न?
यसमा तपाईँले राख्नुभएको यो बाइबलको प्रसङ्ग सबैभन्दा पहिले सिन्धुपाल्चोकमा हाम्रो टोली अघिल्लोचोटि हामी सिन्धुपाल्चोकमा परेका थियौँ। सिन्धुपाल्चोकबाट आएपछि विपद व्यवस्थापनको मिटिङमा बाइबलको कसम खुवाएर मात्रै राहत दिने कुरा गलत हो भनेर त्यो समितिमा कुरा उठाउने एउटा सदस्य मै हुँ। कतिपय त्यो बाइबलको पक्षधर साथीहरूले होइन तपाईँको अलि राम्रो भएन नि भनेर पनि साथीहरूले सम्झाउनु भयो। विश्व खाद्य कार्यक्रम अन्तर्गतकै कार्यक्रममा यो बाइबलको कसम खुवाइयो म यस्तो भन्दिनँ। विभिन्न सङ्घ संस्थाहरूले त्यो गरेका हुन सक्छन्। हामीलाई चामलको कुराको बारेमा बुझ्न मात्रै पठाए पनि तपाईँ यो मिडिया मार्फत म के कुरा चाहिँ एकदम जानकारी गराउन चाहन्छु भने 6 महिनादेखि 23 महिनासम्मका बालबालिकाका लागि जुन पठाइएको पौष्टिक तत्त्व ल्याक्ट्रोजिन पठाइएको छ त्यो कुहिएको र सडेको अवस्थामा त हामीले भेटिनौँ, तर होइन डेट एक्सपायर भएका सामग्री चाहिँ त्यहाँ वितरण भइरहेका छन्।
गुणस्तरहीन
भन्नुको अर्थ एउटा चामलको प्रकृतिमा मात्र होइन कि यो राहतको टोटल प्याकेजभित्रै विश्व खाद्य कार्यक्रमले बाँडिएका चिजहरूको सन्दर्भमा अलि उचाइबाट नै यसको अध्ययन गरेर एउटा सही ट्र्याकमा ल्याउनका निम्ति राज्यले उपयुक्त खालको कदम चाल्नुपर्छ।
समस्या छ। यस्तो हेर्ने हो भने त हेर्नुहोस् न, अब भूकम्प गयो, नागरिकहरू आहतमा परे, वितरण गरिएको चामलको अवस्था यस्तो छ। ती बच्चाहरू जो खानका लागि पौष्टिक आहारको पर्खाइमा छन्, ती बच्चाहरूलाई वितरण गरिएको पौष्टिक आहारको म्याद नागिसकेको छ। यो गर्न खोजेको के हो जस्तो लाग्छ? यो नेपाली नागरिकलाई जुन हदसम्म पेले पनि हुन्छ, नेपालमा विश्व खाद्य कार्यक्रमले जे गरे पनि हुन्छ, यसलाई रोकटोक गर्न सकिन्न भन्ने यो भनाइबाट, यो मानसिकताबाट विश्व खाद्य कार्यक्रम अगाडि बढेको जस्तो देखिन्न।
यसमा कस्तो हो भने समाजमा मान्छेको मनोवृत्ति चाहिँ विभिन्न खालको हुन्छ। कतिलाई एकदम मान्छे हाँस्दाखेरि सन्तुष्टि लाग्छ, तर कोही कोही मान्छेलाई अरू एकदमै रोएको देख्यो भनेदेखि सन्तुष्टि हुने मान्छेहरू पनि समाजमा विगतमा हामीले कथा पढ्थ्यौँ, अर्को ठाउँमा छ, किनभने हामीले पहिले पनि यस्ता कुरा सुन्ने गरेका छौँ।
कमी होला नि, धेरै होला नि, त्यो अर्को ठाउँमा छ, होइन?
अब यो बालबच्चाको कुरामा त हामी यहाँबाट परिकल्पना गरौँ, घर भत्किएको छ, घरमा रोजगारी गर्ने मान्छे घरले किचेर मरेको छ, सानो नानी छ, पौष्टिक तत्त्व बाँडेको डेट एक्सपायर भएको छ, अनि खाद्यान्न खानाका लागि गएको चामल किरा परेको त्यो डल्लोको अवस्थामा चाहिँ त्यो कसको नाममा छ भन्दा राज्य मार्फत गएको अन्तर्राष्ट्रिय स्तरको संस्था संलग्न भएको ठाउँमा त्यस्तो हुन्छ भने जनताले विश्वासको मन कहाँ अड्याउने भन्ने खालको प्रश्न जुन हो यो चाहिँ संवेदनशील छ।
गनाउने, खानै नमिल्ने, हेर्नै नसकिने अवस्थामा छ।
र यो सँगै त्यहाँ हामी जिल्ला दैवी प्रकोपमा गएर हामीले कुरा गर्दा त्यहाँको दलको प्रतिनिधिको साथीहरूले भन्नुभयो 5 जना दलको प्रतिनिधि र त्यहाँ कृषिको कार्यक्रम चलाउने साथी चाहिँ त्यो मजुवा देउरालीमा गएर वैशाख 29 गते यो बिग्रेको चामल रहेछ, यहाँ चाहिँ ढुङ्गाहरू कनिकाहरू मिसावट भएको छ र यस्तो चामल चाहिँ जनतालाई बाँड्नु हुँदैन भनेर उहाँहरूले भन्दा यो विश्व खाद्य कार्यक्रमको त्यहाँ रहेका प्रतिनिधि एकजनाले चाहिँ होइन गोर्खा जिल्लामा यतिको भाव हुन्छ भनेर जवाफ दिनुभयो भन्ने कुरा पनि हामी प्रतिवेदनमा त्यसलाई उल्लेख गरेका छौँ।
कोड अनकोड भित्र राख्नु भएको छ
होइन, हामीले एकदम कोडै गरेर राखेका छौँ। र यो विगतमा कर्णालीतिर अघिल्लो साल जाजरकोटको कुरा, यो सबै श्रृङ्खलामा चाहिँ अन्यन्त्र काम नलाग्ने खालको तर विपद परेकै बेला आफ्नो बजार चाहिँ अलि सुखद ढङ्गले सम्पन्न गरौँ भन्ने मनसायका साथ संस्थालाई त म दोष दिन्न, तर संस्थाभित्र रहेका प्रतिनिधिहरूले कतै आफ्नो स्वार्थ पुरा गर्नका निम्ति जनताको यो विपद परेका जनताहरूको भविष्यमाथि खेलबाड गरे कि, यदि त्यो हो भने त विश्व खाद्य कार्यक्रम सञ्चालन गर्नेहरूले त्यो संस्थाले पनि त्यहाँभित्र भएका यी प्रवृत्तिहरूको बारेमा चाहिँ जनतालाई सार्वजनिक सत्य तथ्यको बारेमा उसले पनि बोल्नुपर्छ। र
र उसले पनि कारवाही गर्ने हिम्मत गर्नु पर्यो। जसको कर्मचारीको त्यो उसमा अगुवाईमा त्यो किनिन्छ, टेन्डर गरिन्छ र ल्याइन्छ, अनि यस्ता,
होइन, उसले यति निसन्देह भन्न सकिन्छ, उसले तिनीहरूमाथि छानबिन गर्नुपर्छ, कारबाही गर्नुपर्छ।
तर ऊ पनि कारवाहीको भागीदार हो।
एक प्रकृतिको सम्झौता गर्ने र यो प्रकृतिको खाद्यान्न ल्याउने खालको कुरा त्यसलाई पनि इजाजत छैन, त्यसलाई रोक्ने र कानुन अन्तर्गत कार्यक्रम गर्ने, सुधारेर जाने हुँदाखेरि त्यसको एउटा होला, नभए यो ढङ्गको स्वेच्छाचारी गतिविधि चाहिँ राज्यमा हुने खालको कुराको त अन्त्य गर्नुपर्छ।
तपाईँलाई अरू पनि आछन् रिपोर्टहरू, तपाईँ सिन्धुपाल्चोक पुग्नु भएको छ र काभ्रे पलाञ्चोक र नेपालगञ्जको बाँकेमा जुन स्टोर गर्ने ठाउँमै देखिएका केही गतिविधिहरूले तपाईँहरूलाई कतिको सन्देह पैदा गरेको छ? जस्तो 541 केजी दाल अथवा त्योभन्दा बढी दालहरू नेपालगञ्जमा कुहिएको अवस्थामा भेटिएको छ। त्यसै गरी काभ्रे पलाञ्चोकमा त नागरिकको घर घरमा वितरण गरिएको चामल चाहिँ उठाउँ है भनेर उठाउनु पर्ने स्थिति आएको छ। विश्व खाद्य कार्यक्रमले अरू गरेका गतिविधिहरू चाहिँ के के पाउनु भएको छ अथवा यी दुईटा पनि तपाईँहरूले सँगै हेरिरहनु भएको छ, के भन्नुहुन्छ तपाईँका प्रतिनिधिहरू?
अब यसमा मैले यति भनौँ, त्यो नेपालगञ्जबाट आएको प्रतिवेदनमा त्यहाँको उपसमितिले दिएको कुरा 5वटा त्यहाँ चाहिँ स्टोर गर्ने भिन्न भिन्न ठाउँ छन्, त्यो मध्ये एउटा यो दालको कुरा 541 मेट्रिक टन दाल। अब त्यो दालको यसमा दुईटा कुरा मैले अहिले यति मात्रै भनौँ, त्यसको डिटेल अब मैले जानकारी गराउन पनि सक्दिनँ होला किनभने म आफै त्यहाँ संलग्न नभएकोले। यसमा दुईटा कुरा छन्, अन्तर्राष्ट्रिय स्तरमा होस् अथवा राष्ट्रिय स्तरमा होस्, राहतका निम्ति वितरण गरिने खाद्यान्नमा खेसरी भन्ने कुरा चाहिँ वर्जित छ। खेसरीको दाल भनेर जुन चर्चामा आउँछ त्यसको पिठो पनि हुन्छ, अरू कुरा, तर त्यो राहत र अन्य खाद्य पदार्थमा वितरण गर्नका लागि त्यो चाहिँ बन्देज गरिएको छ। किनभने त्यसले चाहिँ यो होइन, त्यसले चाहिँ यो शरीरको एक पाटो नचल्ने जुन रोग छ त्यस्तो खालको रोग निम्त्याउँछ भनेर त्यो वर्जित छ।
तर भेटियो त्यही
अब यो अन्तर्राष्ट्रिय उसले ल्याएको दालका गेडा ल्याएको उसमा खेसरीको दाल भेटियो भनेपछि प्रतिबन्ध लगाएको चिज पनि खाद्य गोदाममा त्यहाँ भेटियो। नम्बर, किनभने त्यो त्यहाँ ल्याउनु र राख्नु भन्नुको अर्थ त्यो के का लागि भन्दा त्यो उयो कुहिएको 457 राम्रो 120 चाहिँ कुहिएको जस्तै त्यहीँभित्र मिसाउँ भनेर नै ल्याएको भन्ने एउटा त्यो देखिन्छ।
खुवाउनको लागि राखिएको थियो, पठाउनको लागि, नेपाली नागरिकलाई खुवाउनकै लागि ल्याइएको थियो।
दोस्रो, त्यहाँ पनि त्यहाँको प्रतिनिधिसँग मैले पनि यो विषयमा कुरा गरेको थिएँ। उहाँहरू चाहिँ के भन्नुहुन्छ भने हामीले बाहिरबाट दाल मगायौँ, अन्तर्राष्ट्रिय उसबाट त्यो माग गरियो, इन्डियाको एउटा कम्पनीबाट त्यो दाल आयो, दाल आएपछि यो चाहिँ खानाका लागि योग्य रहेन रहेछ भनेर हामीले चाहिँ राख्यौँ र यो फिर्ता गर्ने क्रममा थियो भनेर उहाँहरूले भन्नुभएको छ। अब नेपाल भित्रियो, उहाँले लगेर गोदाममा राख्नुभएको छ, होइन, अनलोड गरेर राख्नुभएको छ।
अनलोड गरेर राख्नु भएको छ,
अनि त्यहाँको सिडिओ लगायतको दैवी प्रकोप उद्धार समिति र त्यहाँका सङ्घ संस्थाहरूलाई चाहिँ सरोकारवालालाई थाहा छ कि छैन भन्दा त्यो थाहा छैन।
थाहा छैन।
अब यतातिरको विषय उठाएर अप्ठ्यारो पर्ने भयो भनेपछि उहाँहरू चाहिँ के भनिरहनु भएको छ भने त्यो त फिर्ता गर्ने क्रममा थियो, फिर्ता गर्ने हुँदा
त्यो लाप्राकमा नभेटिएको भए, त्यो काभ्रेमा नदेखिएको भए त्यो वितरण भइसक्थ्यो होला सायद, होइन? अथवा त्योभन्दा पछाडिको चरणमा वितरण हुन सक्थ्यो होला।
अथवा अहिलेसम्म उहाँहरूको एटिच्युड हेर्दा के भन्न सकिन्छ भने लाप्राको खाद्यान्नको कुराले प्रश्न उठ्दा चामल मात्रै नगर त्यो दाल चाहिँ भोलिपल्टै काहीँ बाँड्नु परेको भए पनि उहाँहरूले, किनभने दालको बारेमा त काहीँ सार्वजनिक भएको थिएन, त्यसले गर्दा उहाँहरू अहिलेसम्मको उहाँहरूको व्यवहार हेर्दाखेरि उहाँहरू त्यसलाई एकदम बकाइदा बाँड्ने मुडमा हुनुहुन्थ्यो भन्न सकिन्छ।
यो हिसाबले हेर्ने हो भने धेरै हिसाबले विश्व खाद्य कार्यक्रम WFP कारबाहीको भागीदार हो र सभामुखले तपाईँको समितिले तपाईँले सभामुखज्यूलाई बुझाइसक्नु भएको छ, के भन्नुभएको छ, तपाईँहरूलाई आश्वासन के प्राप्त भएको छ सभाध्यक्षबाट कि यो विषयमा यो सबै कुराहरूको एकीकृत प्रतिवेदन बनाएर कारबाहीका लागि कस्तो निर्देशन दिन्छु भन्ने सम्मको कुरा भएको छ, के छ?
सभामुखले हामीले प्रतिवेदन बुझाएपछि जुन दुःखका साथ यहाँबाट लगेका गाडीहरू नपुग्ने, कहिले हिँड्दै, कहिले गाडी ठेल्दै, कहिले ट्र्याक्टरमा चढेर हामी निर्धारित ठाउँमा पुगेर जे सत्य तथ्य ल्यायौँ र त्यहाँ जिल्लाको दैवी प्रकोप उद्धार समिति मात्र नभइकन हामी मजुवा देउरालीमा पनि गएर बाँड्यौँ, सबै अन्तर्क्रिया गरेर आएप्रति उहाँले धन्यवाद दिनुभएको छ। र यो अखाद्य वस्तु वितरण गर्नेलाई सत्य तथ्य भेला गरेर कारबाहीको दायरामा ल्याउनुपर्छ भन्ने मनसायका साथ नै यी समितिहरू बनाइएका हुन्। त्यसले गर्दा हिजो हामीले बुझायौँ, त्यो प्रतिवेदन आज विपद व्यवस्थापनको सबै सदस्यहरूलाई अघि फोन गरेर वितरण गरिसकियो, ताकि अब त्यो अध्ययन गरेपछि इमिडिएट बैठक बस्दाखेरि अब सरकारसँग पनि उहाँले चाहिँ मैले बुझेसम्म परराष्ट्र मन्त्री, परराष्ट्र सचिव लगायत अहिले अब यो जुन अघि मैले मन्त्रालयहरू भने त्यो मध्ये पनि अथोरिटी कुन हो भन्ने खालको कुराको आइडेन्टिफाई गरेर त्यो समेतको उपस्थितिमा बैठक गरेर त्यसलाई निर्देशन गर्ने र यो गलत काममा संलग्न भएका व्यक्तिहरूलाई कारबाही गर्न निर्देशन दिने कुरामा बहुत इच्छा शक्तिका साथ नै उहाँले हामीलाई तपाईँहरूले गरेको मेहनत, त्यसका आधारमा तपाईँहरूले जे ल्याउनु भएको छ त्यसका आधारमा अगाडि बढ्ने कुरामा हामीलाई विश्वस्त बनाउनु भएको छ।
जस्तो अलिकति तपाईँलाई आइएनजिओ एनजिओहरूको ट्रेन भनौँ, यो पनि राष्ट्रसङ्घीय मिसन अथवा भरपर्दो संस्था जसले यति हदसम्मको बदनामी कमाइरहेको छ नेपालमा। र योभन्दा अगाडि एमनेस्टी इन्टरनेसनलको त्यस्तै विवादित प्रकरण छताछुल्ल भएको छ कि सीके राउतलाई ब्याकिङ गर्यो, सीके राउतको पक्षमा उसले वकालत गरिरह्यो भनेर त्यहाँका 9 सदस्यले राजीनामा दिए, 11 सदस्यमध्ये त्यसमध्ये पूर्व अध्यक्षहरू त्यहाँबाट अलगिए। यस हिसाबले हेर्ने हो भने नेपालमा जुन पनि आइएनजिओ एनजिओहरू आएका छन् तिनीहरूको स्वार्थमा कुनै न कुनै खोट छ, नियतमा खोट छ र उनीहरू नेपालमा जे भनेर आउँछन् त्यो गर्दैनन्, जे उनीहरू चाहन्छन् त्यो गरिरहेछन्, होइन?
यसमा मैले अब यो सामाजिक सङ्घ संस्थाको बारेमा धेरै यहाँबाट टिप्पणी गर्नु त्यति उपयुक्त नहोला, तर म यो सञ्चार माध्यमबाट के कुरा मलाई लागेको कुरा म सेयर गर्न चाहन्छु भने हामीले तल एकद्वार प्रणालीबाट राज्यको एकद्वार प्रणालीबाट कुनै सामाजिक सङ्घ संस्था एनजिओ आइएनजिओ आयो भने पनि जिल्लाको एकद्वार प्रणाली भनियो भने त आज यो गाउँमा चाहिँ खाद्यान्न पुग्यो, भोलि अर्को संस्थाले त्यहीँ खाद्यान्न लग्यो भने त्यहाँ गएको छ पल्लोमा जाऊ त्यो भन्न सकिन्छ। अब यसमा हेर्दा नेपाल सरकारको बालवाला पद हैसियतमा भएका व्यक्तिहरू ठुला प्रभावकारी भनौँ, प्रभावकारी भनेको के भन्दा सङ्घ संस्थाको हिसाबले भन्ने हो भने जसले बेसी रकम चलखेल गर्न सक्छन्, पद ओहदामा बसेका पनि माथिल्लो लेभलका, सामाजिक सङ्घ संस्थामा पनि बलिया सामाजिक सङ्घ संस्थाहरूले हाम्रो त्यो तलको सिस्टमलाई, यो वितरणको सिस्टमलाई भत्काउने कुरामा अगुवाई गरेका छन्। यति चाहिँ मैले यहाँबाट भन्न सक्छु एक। अब दोस्रो, यदा कदा हामीले चाहिँ पार्टीका नेताहरू अरूको उसमा फलान ठाउँमा 100वटा घर बनाइदियो, फलान ठाउँमा 200 घर बनाइदियो भनेर जुन भन्ने गरिएको छ, यसमा मेरो आफ्नो पर्सनल ओपिनियन चाहिँ के हो भने व्यक्तिले बनाइदिएको हो भने त्यो व्यक्तिको आय स्रोत के हो त्यसले पारदर्शी गर्नु पर्यो।
कहाँबाट ल्याएर बनायो?
कहाँबाट ल्याएर उसले त्यो 100वटा 200वटा घर बनाउने कुराको पारदर्शिता देखाउनु पर्यो। एनजिओको विज्ञापन हो भनेदेखि राजनैतिक आवरणको कुरो भन्दा सामाजिक कार्यकर्ता र एनजिओकै कार्यकर्ताको माध्यमबाट गरेको हो भन्ने कुरा हुनु पर्यो। काम एउटाको ब्यानर दिएर राजनीतिलाई त्यतातिर गलत गर्नु चाहिँ भएन,
होइन, कुनै पपुलिस्ट कार्यक्रमका लागि नेता पनि उपस्थित हुनु भएन, अथवा त्यो के हो त्यो आफूले पनि छुट्याउनु पर्यो।
निसन्देह पर्यो।
तपाईँलाई अन्तिममा म सोध्न चाहन्छु, अब जुन प्रवृत्तिहरू देखिएका छन् यस्ता प्रवृत्तिहरूलाई लगाम लगाउनका लागि यही विपदको बेलाबाट नेपालले के के गर्नुपर्छ भन्ने तपाईँको सुझाव छ?
अब यसमा मैले यसको सुखद पक्ष भनौँ कि अब बर्खे अधिवेशन 15 गतेदेखि सुरु भएको छ। राज्यको तर्फबाट नियन्त्रण गर्नका लागि त अधिवेशन भइसकेपछि सरकार स्वच्छन्द ढङ्गले अगाडि बढ्नका निम्ति लगाम एउटा त्यहाँ हामी लगाउन सक्छौँ। अर्को अहिले हामीले चाहिँ जुन अस्ति संसदको विशेष अधिवेशन बोलाएर हामीले दलहरूका आफ्ना आफ्ना मत सत्ता पक्ष प्रतिपक्ष भए पनि यो महाविपत्तिपछि 27 बुँदे सङ्कल्प प्रस्ताव पारित गरेर आहतमा परेका जनताहरूलाई राहत दिने कुरा, उद्धार गर्ने कुरा र पुनर्निर्माण गर्ने कुरामा हामी एक ठाउँमा छौँ भनेर हामीले जुन खालको एउटा अप्ठ्यारो बेलामा राजनैतिक दलहरू एकताबद्ध हुन सक्छन् भन्ने कुरा देखाएका छौँ, त्यसलाई कायम राख्छौँ। संसदको विशेष अधिवेशन मार्फत जनताको पक्षमा अधिकतम हामी काम गर्नेछौँ। तेस्रो, दल विशेषका नेताहरू अथवा कुनै पहुँचवाला बसेका ओहदामा बसेका व्यक्तिहरूले गरेको गलत कामको विरुद्धमा जनतामा सचेतनता पनि लाने र त्यो गलत काम गर्ने प्रवृत्तिलाई चाहिँ निरुत्साहित गर्ने कुरामा हामी दलको सीमाभन्दा माथि उठेर पनि त्यो प्रयत्नमा गर्छौँ र जनतालाई हामी एउटा नयाँ निर्माण गर्ने अभियानमा संलग्न गराएर लान सक्छौँ भन्ने कुरा चाहिँ मलाई लाग्छ।
त्यो प्रवृत्तिको अन्त्य चाहिँ यही WFP प्रकरणबाट होस्, जहाँ कि तपाईँहरूले कारवाहीका लागि सिफारिस गर्नुभएको छ, देखिने गरी नागरिकले थाहा पाउने गरी कारवाही भएको हामी हेर्न चाहन्छौँ। हस्, आइदिनु भयो तपाईँको विचार र समयको लागि धन्यवाद।
अब यो लाप्राक जस्तो एकदम दुर्गम ठाउँमा पुगेर त्यहाँको वास्तविकता ल्याउने र यो जनस्तरमा पनि विभिन्न खालका अन्यलताहरू उठिरहेको बेला तपाईँले जुन त्यसको विषयमा एउटा क्लियर गर्ने अवसर दिनुभयो न्युज 24 र तपाईँलाई समेत म मेरो तर्फबाट, मेरो उपसमितिको तर्फबाट समेत हार्दिक आभार व्यक्त गर्दछु।
धन्यवाद। दर्शकहरू, यसरी यो जुन WFP ले वितरण गरेको खाद्यान्न सामग्री छ त्यसको गुणस्तरतामाथि प्रश्न चिन्ह उठेको छ। खास गरी संयुक्त राष्ट्र सङ्घीय कार्यक्रम अन्तर्गत आएको यो बजेट कुन हदसम्म दुरुपयोग भएको छ र अन्तर्राष्ट्रिय एनजिओ र आइएनजिओहरू के गर्न चाहन्छन् यो देशमा भन्ने पर्दाफास यहीबाट पनि एउटा तथ्यले देखाइरहेको छ। खास गरी यसपटकको विपत्तिमा WFP लगायत विभिन्न संस्थाले एउटा हातमा चामल र एउटा हातमा बाइबल थमाएको अर्को प्रसङ्ग छ। यसमाथि पनि छानबिन होस् र कारबाहीका लागि यिनीहरूलाई जिम्मेवार बनाइयोस् ताकि राजनीतिक दल, तिनका नेता, मन्त्री र सभासदहरूले खुट्टा नकमाउन्। यो हाम्रो खबरदारी हो। यो सँगै इस्यु अफ the डेको श्रृङ्खला यति नै। हामीलाई आजलाई बिदा दिनुहोस्। नमस्ते।
इस्युज अफ the डेका साथमा जगदम्बा स्टिल, देशको मेरुदण्ड जगदम्बा सिमेन्ट, क्विक सिजबल, नेपाल टप, सब ठिकठाक।
This is Nepal Broadcasting Channel, and you're watching News 24.